हेलो एन्ड नमस्ते, good morning everybody. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ काठमाडौँबाट निस्केको दोस्रो दिन। हिजो चाहिँ म यता सिन्धुली बसेँ र आज चाहिँ सिन्धुलीबाट अलिकति अगाडि आएँ। अहिले बिहानको ठ्याक्कै 7:45 भयो र यो चाहिँ बागमती पुल हो, जुन काठमाडौँबाट बग्दै आएको बागमती हो यो देखेको दृश्य चाहिँ। र नदी चाहिँ यहाँ आउँदा चाहिँ भयङ्करै ठुलो छ। अझ अहिले त बाढी छैन, बाढी आउँदा चाहिँ यो मगरहरू पुरै भरिएर आउँछ होइन। अहिले चाहिँ त्यस्तो छैन, तर पानी चाहिँ यहाँ आउँदाखेरि त्यस्तो त्यो बागमतीको त्यस्तो फोहोर पानी पनि अब यहाँ चाहिँ फिल्टर हुँदै हुँदै आएर ढुङ्गा बालुवा गिट्टीमा छान्नेपछि चाहिँ पानी अलिकति फिल्टर हुन्छ नि त, त्यो फिल्टर हुँदै आएर यहाँ चाहिँ पानी एकदमै सफा छ। अनि ठ्याक्कै आज पनि पानी पर्ला पर्ला जस्तो छ। हिजो पनि पानी परेर मेरो यात्रालाई चाहिँ अलिकति केही डिस्टर्ब गरेको थियो होइन। अनि यो चाहिँ ठ्याक्कै उयो पारी देखिरहेको जुन छ यो चाहिँ सिन्धुली जिल्ला हो र अनि यो ठ्याक्कै यता पछाडिपट्टि यो चाहिँ मकवानपुर जिल्ला हो। मकवानपुर र सिन्धुलीलाई चाहिँ यो बागमतीले छुट्याएको छ यहाँ मध्य पहाडी लोकमार्गको। र ऊ त्यतातिर माछा मार्दैछन् मान्छे पनि यति चाँडै चाँडै। र यो बागमती चाहिँ पुरै ठुलो बाढी आएर जस्तै काठमाडौँ डुबान, त्यो बल्खु डुबान यता त्यता भनेको थियो नि, त्यो बेलामा चाहिँ यो पुरै नै बाढीले ढाक्छ। अहिले चाहिँ खोला ऊ त्यहाँबाट छ अलिकति अलिकति ऊ त्यहाँबाट चाहिँ त्यो माथिबाट चाहिँ दुईपट्टिबाट आएको छ क्या, ऊ माथिबाट यताबाट र यताबाट। अनि ठ्याक्कै यहाँ तल गएपछि चाहिँ यो सर्लाही जिल्ला र अर्को कुन जिल्लालाई छुट्याउँछ तराईमा चाहिँ, त्यो चाहिँ मैले ठ्याक्कै बिर्सेँ। र यस्तो यो ऊ त्यहाँ खोला कस्तो राम्रो घर रहेछ यार खोलाको किनारमा पनि। र यस घाँसहरू यस्तो मजाको घाँसहरू छ होइन। र ठ्याक्कै यो चाहिँ बागमतीको खोला हो। बागमती अब खोला बागमती नदी नै यहाँ आउँदा त भयङ्कर ठुलो नै नदी भइसकेको छ होइन। अब काठमाडौँमा सानो भएको नदी पनि अब यहाँ चाहिँ भयङ्करै व्यापकै ठुलो हुँदै आइरहेछ। र त्यही हो साथीहरू, अब म यहाँबाट अगाडि लाग्छु र म आज अब हेटौँडा त अलिक चाँडै नै पुग्नु छ। अब हेटौँडा खासै टाढा छैन, यहाँबाट लगभग 70 किलोमिटर मात्र बाँकी छ। मकवानपुर जिल्ला चाहिँ अब ठ्याक्कै यो पारी गएपछि मकवानपुर जिल्ला अब हामी छुनी नै भइसक्यो होइन। यहाँ पारीबाट अब यता पछाडि चाहिँ सिन्धुली जिल्ला हो। हेटौँडा पुगेपछि म हेटौँडाको पनि अब केही बाटातिरको अलिकति के हुन्छ, यहाँबाट अगाडि गएपछि अब एउटा फापरबारी आउँछ। फापरबारीबाट अगाडि हुँदै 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 ठ्याक्कै हामी हेटौँडा पुग्छौँ। तिमीले माया मार्दैमा। र यो मेरो दारी कपाल चाहिँ यस्तो छ नि, दारी पनि अब मान्छे दुब्लो अहिले सुहाएन। यो चाहिँ बाइद मैले साउन महिना भएर नकाटेको हो र भदौमा पनि जन्मिया महिना हो, काट्न हुँदैन भन्छन्। अब खै भदौमा चाहिँ दारी काटौँ कि नकाटौँ, दारी कपाल चाहिँ अलिकति लामो भए अलिअलि मिलाउन चाहिँ पर्ने छ। अब हेरौँ के हुन्छ होइन। घाम पनि ठ्याक्कै लाग्यो, अहिले पानी पर्न पर्न आँटेको थियो, घाम लाग्यो। अब चाहिँ म ठ्याक्कै यहाँबाट निस्किन्छु। मेरो बाइक चाहिँ उत्यता छ। अब सर्लक्क यहाँबाट चिल पारामा सट्ट निस्किन पर्यो होइन। यो बागमतीको नदीबाट यहाँबाट ननिस्किकन उपाय छैन। हेटौँडा यहाँबाट 8 किलोमिटर, काठमाडौँ 88, नारायणघाट 87 भने पथलैया 36 किलोमिटर रहेको छ। किलोमिटर बाँकी छ भने अब आज हेटौँडामा बसाइ हुन्छ। हेटौँडापछि हामी भोलि काठमाडौँ लाग्छौँ। बाई the way, यो चाहिँ हेटौँडा ठ्याक्कै अब प्रवेश भइ नै सक्यो होइन, हेटौँडा उपमहानगरपालिका। अब बजार चाहिँ अलिकति पर छ, हामी चाहिँ ठ्याक्कै हेटौँडा 16 चिसापानी भन्ने ठाउँमा आइपुग्यो। बाइकमा पनि तेल चाहिँ ठ्याक्कै सकिन सकिन लाग्यो, त्यहाँसम्म पुगिदियो हुन्थ्यो। पेट्रोल पम्प पनि खासमै बाटोमा कहीँ पनि पाएन, पेट्रोलले धोका दिन्छ कि भन्ने भइरहेछ। हे भगवान्, धोका चाहिँ नदेऊ है। र त्यही हो, अनि जिउ पनि लास्ट थाकिसक्यो, अब केही पनि खाएको छैन। बिहान उठेर ठ्याक्कै 9 बजे, 9 बजे हामी आइपुग्यौँ। अब हल्का केही खाइन्छ, खाना त अब 12-1 बज्छ खाना खाँदाखेरि, त्यही हो, खाना खाने बेला अलि भइसकेको छैन। त्यो सब हामी काठमाडौँ चाहिँ यो चापागाउँ बाटो निस्केर जान्छौँ है। काठमाडौँ हामी एकदम सर्टकट बाटो, सबैभन्दा सर्टकट बाटो हेटौँडाबाट नारायणघाट जान र काठमाडौँ जान बराबरी लाग्ने बाटो जान्छौँ। हेटौँडा चोक जाने बाटो भनेको हामी यता पो हो क्या अरे यार, झन्डै अहिले उता गएको।
चाहिँ हामी यो डाँडो हुँदै यो डाँडोलाई छोडेर फ्याट्टा हामी काठमाडौँ चाहिँ यताबाट जान्छौँ भोलि। त्यो बाटो पनि म तपाईँहरूलाई देखाइदिन्छु कस्तो छ के छ होइन, बाटोको सबै सिचुएसनहरू यता त्यता होइन टोटल्ली म भनिदिनेछु। यहाँसम्म आउँदाखेरि बाटो चाहिँ जसै मध्य पहाडी लोकमार्ग चाहिँ काहीँ केही पनि खराबी छैन। अब कतै कतै अलिकति बिग्रिनु भने त बर्खामा त्यो नर्मल्ली कुरा नै भइहाल्यो, अन्त काहीँ केही पनि खराबी छैन। यो बाटो एकदम बेस्ट छ। तपाईँहरू पनि यदि यात्रा गर्दै हुनुहुन्छ भने यो बाटो चाहिँ म तपाईँहरूलाई नम्बर वानमा राख्छु। मेन राजमार्ग भन्दा पनि यो बाटो चाहिँ एकदम बेस्ट छ। तर एउटा कुरो चाहिँ के हो भने बाइकमा पेट्रोलहरू चाहिँ अलिकति फुल गरेर हिँड्नु, जहाँ पाए त्यहाँ पेट्रोल पम्प पाउँदैन। अरू भनेको कुरो त्यस्तै हो, नो कम्प्रोमाइज, सबै ठिकै छ होइन। यसमा त्यस्तो अरू केही पनि छैन। बाटो चाहिँ त्यति गाडी पनि कुर्दैन, त्यस्तो भिडभाड पनि हुँदैन, जाम पनि पर्दैन, एकदम बबालै छ, जति कुदाउन पनि पाइन्छ होइन। अब यहाँबाट ठ्याक्कै 5 किलोमिटर, पथलैया 33 किलोमिटर, नारायणघाट 84, काठमाडौँ 85। काठमाडौँ चाहिँ यहाँबाट दाहिने लाग्यो भने चाहिँ हामी ललितपुर चापागाउँ दो बाटो पुग्छौँ। र म भोलि तपाईँहरूलाई यो बाटो पनि देखाइदिइहाल्छु। आजको बसाइ चाहिँ हाम्रो हेटौँडामै हुनेछ। हेटौँडा आइपुग्यो ठ्याक्कै अहिले 10:30 भयो। अब खाना खान पऱ्यो। रात चाहिँ यहाँ एउटा होटलमा बसेको छु म। होटलको नाम के प्लस आशीर्वाद थकाली भान्सा घर एन्ड लज रहेछ। अब तल गएर थकाली खाना खान पऱ्यो। हिजो राति चाहिँ अलिकति बसाएर खाना नै त्यस्तै थियो क्या, खासै राम्रो थिएन। त्यही भएर आज चाहिँ थकाली नै बजाउन पऱ्यो। र आज चाहिँ दाबेर भात खाइन्छ, अब पुरै साउन हो, भेज खाना खाइन्छ थकाली। र गाइस आज पनि दिन चाहिँ लगभग लगभग त्यत्तिकै गयो भन्दा नि त्यो म उता शहीद स्मारक पार्क गएको थिएँ, यस्तो घाम सर्केर यस्तो गर्मी भएर हप हप पसिना आएर पुरै मेरो टी सर्टहरू चाहिँ पुरै पसिनाले भिजिरहेको थियो होइन। त्यही भएर अनि खासै मैले त्यहाँ राम्रोसँग भिडियो नै बनाउन पाइनँ। बेलुकामा गए भए हुँदो रहेछ, 10 बजीसम्म खुल्ने रहेछ। तर अब बेलुकामा गइएन, ठिकै छ, दिउँसो भयो नि गयो जान चाहिँ। बेलुकामा अलिअलि लाइटिङहरू देखिन्छ भन्दै थियो त्यहाँको उसले, तर मलाई चाहिँ झ्याउ लाग्यो क्या। अनि अलिअलि एनिमलहरू त्यही चितुवा सितुवा यसो कालिज सालिज त्यस्तै त्यस्तै रहेछ, खासै धेरै चाहिँ रहेनछ। र मेन चाहिँ गर्मीले नै तनाव बनायो जताततै। अनि ठ्याक्कै फेरि यस्तो भयो क्या, त्यहाँबाट पार्क घुमेँ होइन, पार्क घुमेर अलिकति बाहिर निस्केको। अनि बाहिर निस्किने बेलामा फेरि यस्तो भयङ्कर पानी पऱ्यो नि, म बित्तातोड फर्केँ क्या होटलमा, कुद्दै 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 आएर होटलमा बसेँ। ठ्याक्कै पहिला गर्मी भयो, पछि पानीले भिजाउन खोज्यो अनि फिलिली दौडेर आएँ। अनि अहिले चाहिँ अब बेलुकाको टाइममा अलिकति शीतल शीतल हुन थाल्यो नि त, ठ्याक्क 7 पनि बज्यो रातिको, रातिको होइन साँझको। अनि त्यही भएर अहिले बेलुकामा चाहिँ यसो यतातिर सर्र हिँडौँ भनेर यस बागमती प्रदेश विपद व्यवस्थापन गुल्म भनेको रहेछ। र हेटौँडाको ठ्याक्कै म हेटौँडाबाट थिएँ, यता पश्चिम जाने बाटो नारायणघाट जाने बाटोपट्टिको आशीर्वाद होटल एन्ड लजमा चाहिँ मेरो बसाइरहेको छ आज। म त्यहीँ बस्छु र भोलि बिहान चाहिँ बिहानै जति सक्दो छिटो उठेर टाप काठमाडौँ फाँडी हान्न पर्ने छ। काठमाडौँ जानु चाहिँ म डाइरेक्ट यो ललितपुरको त्यो के अरे कताको बाटो होस्, डाइरेक्ट त्यो चापागाउँ दो बाटो निस्किने गरी जान्छु। र अब अहिले चाहिँ यसो बेलुकामा फ्रेस हुनलाई उता राप्ती पुलमा गएर, पुलमा पनि यस्तो क्या शनिबार आज होइन, त्यहाँ चाहिँ मान्छेहरू थुप्रै मान्छे आउँदो रहेछन् भिडियो सिडियो के अरे नुहाउन ओर्न लुगा धुन भनेर होइन। अनि दिउँसो चाहिँ त्यहाँको पानी यस्तो कञ्चन यस्तो सङ्लो थियो नि, अनि ठ्याक्क पानी पऱ्यो मासतिर, पानी परेपछि चाहिँ अहिले चाहिँ कस्तो बाढी आएको क्या, त्यहाँ ठुलो बाढी त छैन तर पानी चाहिँ धमिल ल्यायो जस्तो त्यो हरियो निलो पानीलाई चाहिँ बर्बादै बनायो, खासै केही पनि अहिले चाहिँ। अनि धमिलो पानीले मान्छेहरू अलिअलि माछा मार्ने चाहिँ थियो अघि, अहिले के गरिरहेको चाहिँ थाहा छैन। र त्यही नै हो साथीहरू। अनि ठ्याक्कै हेटौँडाको बेलुकामा चाहिँ अहिले चाहिँ अलिक चिसो भयो, अब चाहिँ नदी किनारमा पनि आइपुगेँ नि त म, त्यही भएर चिसो चिसो भयो, मजा आइरह अहिले चाहिँ। यहाँ पनि पाथिभरा मन्दिर रहेछ ताप्लेजुङको चाहिँ होइन, हेटौँडाकै उ त्यो माथि डाँडातिर चाहिँ कता कता हो होइन, माथि सर्र जानलाई चाहिँ अब बेलुकामा के जानु, एउटा दामी बुद्धको मूर्ति प्रतिमा के के खाइरहनु भनेर यसो होटलबाट चाहिँ बाहिर निस्केर अलिकति केही खान पऱ्यो भनेर म लुख्रु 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 हिँडिरहेको छु सडकको किनार किनारै। र गाइजहरू म तपाईँहरूलाई देखाइदिन्छु पाथिभरा मन्दिर भनेको चाहिँ ऊ त्यही हो क्या, ऊ त्यो माथि त्यो जुन बलिरहेको नि बत्ती, ऊ त्यो त्यहाँ बुद्ध छ, बुद्धको मूर्ति छ, बुद्धको मूर्तिबाट माथि कहाँ माथि डाँडा जानुपर्छ अरे, त्यही नै हो अरे पाथिभरा मन्दिर भनेको चाहिँ। अब कस्तो छ थाहा छैन। ए यहाँ Rapti river side park Hetauda भनेको छ।
यहाँ चाहिँ यो पार्कमा पनि म अहिले ठ्याक्कै पुग्छु, त्यहाँ पुगेर म यसो तपाईँहरूलाई केही देखाइदिन्छु है त। यहाँनिर राप्ती रिभर साइड पार्क हेटौँडा भनेको छ है, राप्ती रिभर साइड पार्क हेटौँडा भनेर चाहिँ यता भनेको छ है। अनि त्यसपछि यहाँ चाहिँ बस्ने ठाउँहरू यो जुन तल देखिरहनु भएको छ यो बगिरहेको चाहिँ ओहो बाहिर त अहिले ठुलै आएछ, अहिलेभन्दा पनि ठुलो आएछ, मासतिर पानी राम्रै परेछ है के हो। यो जुन देखिरहेको यो बगिरहेको चाहिँ राप्ती नदी हो होइन। यही नदी चाहिँ तल गएर नारायणी त्रिशुलीसँग मिसिन्छ, नारायणघाट कता त्यतातिर पुगेर होइन, जस चितवन जिल्ला पुगेर नारायणघाटतिर नै मिलन हुन्छ लगभग। यसको चाहिँ नारायणीमा चाहिँ ठ्याक्कै त्रिशुली, बुढीगण्डकी, मर्स्याङ्दी अनि त्यसपछि सेती, कालीगण्डकी, अरू कुन कुन खोलासँग ठ्याक्कै मिसेपछि चाहिँ यो नारायणीको रूप लिन्छ। अहिले बिहान दिउँसो चाहिँ पानी सङ्लो थियो, अहिले चाहिँ मासतिर पानी पऱ्यो अनि पानी धमिल्यो र हल्का पानी धमिलो धमिलो देखिया। जुन चाहिँ ठ्याक्कै हेटौँडा यो राप्ती नदी ठ्याक्कै तरेसी चाहिँ हेटौँडा बजार प्रवेश हुन्छ र यतातिर चाहिँ ठ्याक्कै तपाईँको यो यस टक्क राप्ती नदी किनारमा चाहिँ मान्छे आएर बस्नलाई यस्तो प्रतीक्षालय जस्तो बनाए यहाँ आएर झ्याप्प बेलुकामा बस्नलाई। ओहो त्यहाँ खतरा लाइटिङ रहेछ पर है, म तपाईँहरूलाई अर्को एउटा देखाइदिन्छु। त्यो चाहिँ मलाई नि बवालै मन पर्यो। मस्त पार्क लाइटहरू पनि भएको। त्यसपछि यतातिर चाहिँ यो राप्ती नदी टक्क किनारमा यहाँ बसेर मजाले रातिसम्म बस्न पर्यो आज 9-10 बजीसम्म मस्त बस्यो भने मलाई चाहिँ फेरि यस्तो बवालै राम्रो लाग्छ। यहाँ पुरै यस्तो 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 लाइटहरू हालेर सही होला।